चेक चेक ल भयो जाउँ।
ओके,
डिल्लीराम खनाल सरलाई सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद।
दिनचर्या कसरी बितिरहेछ त सर आजभोलि?
तपाईँको कसरी बितिरहेको छ, मेरो पनि त्यसरी नै बितिरहेको छ। तपाईँ सोध्नुहुन्छ, म जवाफ दिन्छु, फरक त्यति हो, त्यति नै हो।
फरक त्यति हो है। यो बजारमा जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, आफ्नो अभियानमा हिँड्नु भएको छ, तपाईँ पनि एउटा सामाजिक अभियन्ता सँगसँगै तपाईँ आफ्नो हिसाबले देशमा भएका विकृति विसङ्गतिको विषयमा चाहिँ आफ्ना तर्कहरू राख्दै आउनु भएको छ। अरूले भन्दाखेरि फरक तरिकाले दिनुहुन्छ तपाईँ तर्क। तपाईँको स्वभावै त्यस्तो कि बच्चैदेखिको स्वभावै त्यस्तो कि तपाईँको भनौँ न त्यस्तै बोल्न मन लागेर बोले हो कि के को लागि कस्तो फरक तरिकाले बोल्नुहुन्छ तपाईँ, कस्तो ठाडठाडै जवाफ दिनुहुन्छ?
ठाठाडै सोध्नेलाई ठाठाडै जवाफ नदिएर के गर्ने? त्यो त आफ्नो क्वालिटी हुनु पऱ्यो नि त। कुन क्वालिटीको चाहिँ नि प्रस्तुता हो त्यही अनुसारको जवाफ हुन्छ।
त्यही अनुसारको जवाफ हुन्छ है।
हो नि।
त्यही त पछिल्लो समय सामाजिक सञ्जालमा टिकटकहरूतिर नि एकदम भाइरल हुनुभयो।
मन पराउनु भयो दर्शकहरूले, दर्शकहरूको जनताहरूको चाहिँ नि मनको आवाज मैले चाहिँ प्रस्तुत गरेँ, त्यो हिसाबले उहाँहरूले बनाउनु भयो। त्यो त के अपराध हो र?
अपराधै गर्नुभएको छ भनेर मैले भनेको त छैन, बरु तपाईँ चाहिँ अपराधी अपराधी भन्नुहुन्छ जति बेला पनि देशका मुद्दाहरूलाई।
होइन, अपराधीलाई त अपराधी नै भन्ने हो, यसमा त सङ्कोच नमानौँ न, नमानौँ।
सङ्कोच नमान्नु है। के लाग्छ बजारमा तपाईँ हिजोको दिनमा टिकटकहरूतिर तपाईँले आफ्नो तर्कहरू राखिरहँदाखेरि तपाईँ सामाजिक सञ्जालमा सबैले मन पराए तपाईँका तर्कलाई चाहिँ, तपाईँको तर्क दिने स्टाइललाई मन पराए, चर्की चर्की पत्रकारलाई औलो ठडाइ ठडाइ चाहिँ तपाईँ त्यसरी बोल्नुहुन्छ।
पत्रकारलाई नभन्नुहोस् है, यो फरक कुराहरू हुन्।
कसलाई त?
पत्रकार भनेको चाहिँ नि तपाईँले कुन हिसाबले भन्नुभयो, तपाईँको चाहिँ नि कतिपय युट्युबर साथीहरू छन् होइन, एउटा क्यामेरा लियो होइन, अनि तपाईँको चाहिँ नि मनमा के के लाग्छ सोधेको छ होइन, प्रस्तुत कसरी गर्नुपर्ने, प्रस्तुति कसरी गर्नुपर्ने केही थाहा छैन। क्यामेरा बोकेर चाहिँ तपाईँको एउटा बुम अथवा चाहिँ यस्तै पिन ब्याग चाहिँ राखिदियो, अनि तपाईँको चाहिँ प्रश्न गरिरहेको छ चाहिँ तातो न छारोको छेउ न टुप्पोको,
तपाईँले मलाई स्याटर हान्न खोज्नु भएको?
तपाईँ सायद तपाईँ पनि पर्नुहुन्छ होला त्यो मध्ये एउटा। त भनेपछि पत्रकार र तपाईँको युट्युबरमा त फरक भयो नि त। तर कतिपय साँच्चै नै प्रोफेसनल पत्रकारहरूले पनि आफ्नो निजी युट्युब च्यानल चलाउनु भएको छ र कसै कसै लहलहीमा अनि युट्युब च्यानल चलायो अनि पत्रकार भयो, अध्ययन चाहिँदैन त्यसै पत्रकार। र मैले तपाईँलाई नि प्रश्न गरेँ, नेपालमा चाहिँ नि पत्रकार महासङ्घको पहिलो सभापति को हो थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर, थाहा छ।
भन्नुहोस् त नाम। ल किन काट्यो? कन्टिन्यू गर्नु। रमाइलो प्रसङ्ग छ।
नाम भन्नु न सर, म भन्छु यार मेरो।
कृष्ण प्रसाद भट्टराई, किसुनजी के?
हजुर के अरे किसिमजी के?
किसुनजी, किसुनजी,
भट्टराई क्या, भट्टराई, कृष्ण प्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई?
किसुनजी भन्नु नि,
किन थाहा नहुनु, किसुनजी हो, कृष्णप्रसाद भट्टराई।
किसुनजी हो? ए कहिले हुनुभएको थियो?
ए सर यार
ए फेरि ऊ पनि फेरि भन्न जान्दैन।
कहिले हो?
पहिलो भनेपछि जहिले पहिलो भयो तैँले भन्ने हो के, सामान्य कुरो पनि।
ए ल ल है त, ल ल है त ल।
किसुनजी हो के?
हजुर हजुर, मैले भने त, एन्सर दिएँ त मैले।
कुरा बुझ्नुभयो नि?
हजुर
म नेपालको पहिलो सभापति पत्रकार महासङ्घको।
हजुर हजुर
यस्ता सामान्य कुराहरू पनि कतिपयलाई थाहा हुँदैन, धन्न तपाईँलाई थाहा रहेछ।
हजुर हजुर हजुर।
कुरा बुझ्नुभयो? कहाँ आरआर कलेज पढ्नु भएको तपाईँले?
होइन, मैले यो वहीँ गाउँकै स्कुल पढेँ हो।
कहाँ? ए गाउँकै स्कुल। त्यहाँ के थियो? पत्रकारिताको कोर्स थियो कि यहीँ आएर पढ्नुभयो?
पत्रकारिता यहीँ पत्रकारिता त मैले यहीँ काठमाडौँ आएर पढेको। यो पछिल्लो समय तपाईँ पनि अब अरूलाई त भन्नुभयो तपाईँले एउटा युट्युब च्यानल चलाउँदैमा पत्रकार हुँ भन्दै हिँडेका छन् भनेर तपाईँले खुब व्यङ्ग्यात्मक तरिकाले भन्नुभयो।
व्यङ्ग्य सत्य कुरो भने नि, पत्रकारको मर्म र धर्म के हो थाहा छैन, अनि त्यसै चाहिँ कुदिया छ, कहिले कहिले के भयो अरे, कहिले कता भयो अरे, कहिले चाहिँ तपाईँको चाहिँ मानिसको संवेदनशील विषयमा पनि तपाईँको चाहिँ भ्युज चाहिँ बढाएर पैसा कमाउनु पनि त्यो पत्रकारिता हो।
हजुर हजुर
जस्तो आमा र छोराको यौन सम्पर्क, यौन काण्ड, छतासुल्ला आदि यस्तो पनि राखिदिने, एउटा सीमा हुँदैन, एउटा मर्यादा हुँदैन, एउटा समाजप्रतिको चाहिँ निष्ठा हुनुपर्छ पर्दैन, जे आएको छ राखिदिने। हरेक कुरोको सुन्नुहोस्, सदुपयोग र दुरुपयोग भन्ने कुरा तपाईँले विचार गर्नुहोस्।
हजुर
यो अहिले प्रविधि छ भन्दैमा यसलाई चाहिँ नि दुरुपयोगको हिसाबले नलाने हो कि, सदुपयोग ढङ्गले अगाडि बढौँ न, समाजमा सकारात्मक सन्देशको चाहिँ प्रवाह गरौँ सबैले भन्ने मेरो कुरा हो नि।
हजुर हजुर हजुर। पछिल्लो समय त तपाईँले पनि आफ्नो युट्युब च्यानल खोल्नु भएको छ, तपाईँलाई पनि कहाँबाट चल्यो यो युट्युब चलाउने जोस चाहिँ?
होइन, जोस भन्दा पनि तपाईँको कस्तो हुन्छ भने मैले पनि यसो विचार गरेँ, कतिपय कुराहरू कस्तो हुँदो रहेछन् भनेदेखि समाजले साँच्चै जान्नुपर्ने विषयहरू त्यो छुटेका हुँदो रहेछन् कि छुपेका हुँदो रहेछन्। मलाई धेरैले बोलाउनु भयो अन्तर्वार्ता क्रममा, केही प्रश्नहरू चाहिँ आएनन् कि।
हजुर।
अनि त्यो भए हुनाले मैले आफैले डिल्लीराम खनाल भनेर छुट्टै एउटा च्यानल चाहिँ मैले सुरु गरेको छु।
हजुर। ए, आफै सुरु गर्नुभयो। अन्तर्वार्ता नि लिनुहुन्छ कि?